अबको निकास के हुन सक्छ? जुन खालको भदौ 23 र 24 गते जेनजीको आन्दोलन भयो, त्यो आन्दोलन पनि सफल भयो। जुन खालको अहिले अन्तरिम सरकार बनिरहेको छ, यो अन्तरिम सरकारले अहिलेका मागहरूलाई सम्बोधन गर्न सक्छ सक्दैन, अथवा यसको विकल्प के हुन सक्छ? 1 2 3 यहाँले अब के गर्दा चाहिँ यो निकास हुन सक्छ, यसको बारेमा तपाईँले
माग पुरा गर्न सक्छ या सक्दैन भन्नुभयो होइन, गर्दैन भन्ने आन्सर आउँछ।
निकास के हुन सक्छ यहाँको भनाएर
पर्दैन, गर्दैन, गर्दैन। किनभने उसले यो संविधानलाई जीवित राख्छु भनिसके पछाडि संविधान जीवित हुन्जेलसम्म त्यो काम गर्नै सकिँदैन, नसकिने भएको हुनाले सक्छ सक्दैन होइन, गर्दैन। एक पहिला वैधानिक सामन्तवादको दस्तावेजलाई निलम्बन गर्नु पर्यो, प्रधानमन्त्रीको धारा 76 अनि संवैधानिक अङ्गका प्रमुखहरू नियुक्ति गर्ने धारा छ नि संसदीय समिति, त्यसलाई खारेज गर्नु पर्यो।
अब त्यसको लागि के गर्नु पर्यो त्यसो भए?
संविधानले लेखिएको कुन के सम्भव छैन यो देशमा।
त्यो सम्भव छ अब?
बेलुका सुत्दाखेरि नेपालमा ओली प्रधानमन्त्री, भोलिपल्ट आउँदाखेरि को को मान्छे प्रधानमन्त्री नभएर खोज्न हैरान, त्यस्तो जम्मै हुन्छ नि।
अब त यो जेनजीको आन्दोलन पनि जुन खालको अहिले सेलाउँदै गएको छ नि, अबको अवस्थामा तपाईँले भने जस्तो गर्न सकिन्छ?
कुन रवि लामिछानेलाई रवि बाहिर आएर यो मान्छे देशको प्रधानमन्त्री भयो भनेदेखि पुरै बेलुका घर सुते पछाडि भोलि बिहान उठ्दाखेरि भात दाल तरकारी पकाएर अर्कैले राख्दै हुन्छ जस्तो कार्यकर्ता गर्छ होइन। माओवादीको प्रचण्डलाई सरकारमा लिएर गएर टक्रको उडाइदियो भनेदेखि घर सुती सुती खेता धान रोपिन्छ भन्ठानो। त्यस्तो भन्ठानेर सोचे पछाडि अनि हो क्यारे भने पछाडि अन्धभक्त भए पछाडि आशीर्वाद पायो खायो। पण्डितले घुँडा धसी धसी बन्निन पण्डितले घरमै बसी बसी सेरीकी श्रीमतीले परराष्ट्र खाइदिन्। पढे लेखेका डाक्टर, डाक्टर के काम हामीलाई, घुसघार पैसा अन्डरग्राउन्डमा राख्ने के काम। अहिलेसम्म परराष्ट्र मन्त्री हुँदाखेरि विश्व अहिलेसम्म नेपालको इतिहासमा सबैभन्दा वर्स भएर अन्तर्राष्ट्रिय सम्बन्ध बिगारे कसले, कसका पाला? शरणार्थी राणाका पाला। शरणार्थी राणा पढे लेखे, हिजोका ल्याप्चेहरूले यति बिगारेका थिएनन् जति बिगारे पढे लेखेको डाक्टरले। अनि पढ्दैमा हुन्छ, त्यहाँभन्दा दायाँ बायाँ गर्नु पाइने छैन। 2 नम्बर विधा, स्थिर सरकारका लागि, स्थिर सरकारको लागि तुरुन्तै निर्वाचन चाहिँदैन। तुरुन्तै निर्वाचनमा निर्वाचित हुने पदाधिकारीहरू जेनजी समूह वा जेनजीलाई माया गर्नेहरूबाट विजयी नहुन्जेलसम्म निर्वाचनको जरुरत छैन होइन। 4 वर्ष 59देखि 63सम्म सांसद थिएन, भइहालेको थियो, अहिले हुनुपर्छ। डाका नहुँदा के फरक पर्छ? अहिलेसम्म जम्मै डाकै डाका, फर्केर आए डाकाले खाने हो। डाका 2-4 वर्ष नहुँदा फरक छैन। त्यसकारण निर्वाचन त्यस पछाडि गरौँला। निर्वाचनमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, सांसदले मन्त्री हुन नपाउने, निरङ्कुश व्यवस्थामा अङ्कुश राख्ने, अङ्कुश राख्ने भने रिकल फिर्ता बोलाउने अधिकार कि सांसदबाट राख्ने। निरङ्कुश व्यवस्थाको अन्त्य पछाडि अङ्कुश चाहिएन, त्यो चाहिन्छ, त्यो सहित राख्ने। सांसदले मन्त्री पद हुन पाउँदैन, लाखको कर हातमा नदिने, हातमा नदिए पछाडि उसले खान पाउँदैन, उसले खान नपाए पछाडि अर्कालाई खान दिँदैन। वास्तविक जनप्रतिनिधि सभासद हो। मान्छे प्रधानमन्त्री नभएर खोज्न हैरान, त्यस्तो जम्मै हुन्छ नि।
अब त यो जेनजीको आन्दोलन पनि जुन खालको अहिले सेलाउँदै गएको छ नि, अबको अवस्थामा तपाईँले भने जस्तो गर्न सकिन्छ?
कुन सेलाउन आउँछ भने किन नसक्नु, नसक्ने कुरो हुन्छ भने पाँचचोटि हुर्केर आए पछाडि 5चोटि परिवर्तन हेरेर भ्याइसके छैटौँ हुन्छ, कत्रो कुरो छ,
आफू कसरी सकिन्छ? कसरी हुन्छ? जस्तै तपाईँले कुन बाटोबाट बाटो देखाउँदैछ यहाँले सर 1 2 3
सजिलो छ अहिलेको त। ए बाबा आजै तपाईँलाई भनौँ, सुशीला श्रीमानले यो संविधानलाई खारेज गर्ने हो नि, भोलि बिहान जेनजीका भाइहरूलाई सडकमा आऊ भन्ने, जति भ्याउँछन् त्यति आउँछन्। ए पर्सीलाई झन् ठुलो गर्ने भनेर हल्ला गर्ने, सरकार डरायो भन्ने, बेलुका बोलाउने, झ्याप्पै उनीहरूले भने माग सम्बोधन गरिदिइहाल्ने, सिद्धियो काम। कति बेर लाग्छ त्यो? भोलिलाई अस्तिको जस्तो हतियार नहोस् भनेर हामीले सम्झौता गरे भन्नु मिलेन।
भनेपछि तपाईँले यो अहिलेको संविधानलाई खारेज गरेर अन्तरिम संविधान बनाउनु पर्यो भन्नुभएको यहाँले।
त्यो जोगाएर राखेर त कामै छैन नि। यो संविधान सुन्नुहोस्, मैले संविधानलाई गाली गर्नु कारण छ नि, सुन्नुहोस्।
अब यो सम्भव छ भने जुन खालको आन्दोलनको बेला ततातो बेला त गर्न सकेनन्, अहिलेको अवस्थामा गर्न सकिन्छ भनेको अब
ए बाबा तपाईँको बासी रोटी पनि खान मिल्छ क्या भोक लाग्यो बेला, भोक लाग्यो भने बासी रोटी पनि खान मिल्छ। आन्दोलनले लिएर आइसक्यो, अहिले सही गर्नेमा सुशीला श्रीमान छिन्, गरिहाल्ने सही, त्यो गाह्रो हुँदैन। तपाईँले के छ भने नि, यो 72को संविधान किन खराब भयो, देश र जनताको लागि हितमा काम गर्न सकेन, किन जेनजीले सडकमा आउनु पर्यो? यसा उग्रवादी माओवादीका कुराहरू तैर जे जे माग्छन् पाइस भनेर लेखो त्यसले। हेर्नुहोस् है, अर्को कसले लेखो? लठाभद्र भएर जसले जे बोले नि हुने काङ्ग्रेस थियो, त्यो लठाभद्रै काङ्ग्रेसले यो कुरा त चाहिन्छ भनौँ, पाइस भनौँ। अनि त्यस पछाडि यी दुइटैको बिचमा मध्यमार्गी भाग भन्थ्यो अर्को, दुई जिब्रे हो, दुई जिब्रे त्यो होइन एमाले, अब एमालेको पनि जम्मैलाई सम्बोधन गर्थ्यो। अनि यहाँ होइन सबै पाइस कस्तो कुरा गर्यो यसले, यसलाई भन्छ गिरिजाप्रसाद कोइरालाको Conflict management theory of Girija Prasad Koirala भनेर पढ्न पाइन्छ होइन। यसमा के गर्ने भनेदेखि एक मधेस एक प्रदेश भनेर आन्दोलन गर भने चाहिँ पाइस, अखण्ड थरुहट पाइस, अखण्ड सुदूरपश्चिम पाइस, अखण्ड पूर्वाञ्चल पाइस, अखण्ड किराँत पाइस, जम्मै पाइस। एउटै भूगोलमा जम्मै चिज हुन्छ।
त्यसो भए जेनजीहरू कहाँ चुक्यो त? यो जुन खालको तपाईँले भन्नुभयो नि संविधानलाई खारेज गर्नुपर्ने थियो, किन गरेन उहाँहरूले?
जेनजीहरू चाहिँ यस्तो छ क्या, सुन्नु सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, सबैभन्दा यस्तो छ।
संविधानलाई मान्छु भनेर किन भनियो? जेनजीमा पनि किन समूह समूहगत छ र?
अहिले तपाईँ हामी जम्मै झुकिया छौँ क्या। वास्तविक 24 गतेको आन्दोलनकारीलाई तपाईँहरूले चिन्नु भएन। 23 गते जेनजी भाइ बहिनीहरू सही मानेमा वाइफाईको पासवर्ड लिन आथे।
होइन, उनीहरूले त उहाँहरूको त माग थियो त्यो कार्यकारी राष्ट्रिय प्रमुखदेखि भ्रष्टाचारीलाई निगुटिया पार्नु पर्यो भनेर उहाँहरूले त।
हेर्नुहोस्, पाउनुहोस्, सुन्नु न, चाहिए पासवर्ड हो, पासवर्ड लिन निम्ति थप 4वटा माग थपिया थियो र त्यो भनेको उनीहरूको भविष्यसँग जोडिया थियो। त्यो चित्त बुझे पछाडि जनताहरूले साथ दिए, बिचरा भाइ बहिनीहरूको ज्यान लिइदियो, ज्यान लिइदियो। उनीहरू त नाच्न आएका थिए। त्यो आए पछाडि 24 गतेको हो
त्यसो भए तपाईँको भनाइमा उहाँहरू त्यो वाइफाई चलाउनु पाएन अथवा चाहिँ सामाजिक सञ्जाल मात्र चाहिएन भन्ने हिसाबले मात्र आएको हो त?
त्यो मात्रै होइन, सामाजिक सञ्जालमा त्यो चार्ज गर्ने पैसा पनि चाहियो भनेर आएका हुन्, त्यो पनि चाहियो भनेका छ उनीहरूले। चार्जर गर्ने मोबाइल पनि किन्नु पऱ्यो भनेरै आएका छन्। उनीहरूको उद्देश्यलाई त्यति न्यूनीकरण नगरौँ, तर त्यो दिन उनीहरू यो आन्दोलन गरेर सत्ता परिवर्तन गर्न आएका थिएनन्, त्यसकारण भनेको हो मैले। परिवर्तन भनेर आएको थिएन नि, सत्तामा सुधार भनेर आएका थिए। 24 गतेको आन्दोलनकारीको आयोजकको जसले बोलाउनै पाएन, बोलाउनुभन्दा अगाडि नै जनता आयो। त्यो भनेको
त्यो त आक्रोशित भयो जुन पहिलो दिनमा जुन युवाहरू ढल्यो सडकमा, त्यसकै आक्रोश पोख्यो।
सुन्नुहोस् न भने त्यो आक्रोश भनेको तपाईँहरू सबैभन्दा पहिला, दोस्रो नम्बर हामीहरू, जसले फ्याट फ्याट बोलेको छ, जसले बोलेको कुरो बेचिया छ, जसले क्वेसन प्याट प्याट सोधेको छ, जसले जानी नजानी ढ्याक ढ्याक एन्सर दिएको छ, यिनीहरू जम्मैले गर्दाखेरि जनताको मन खलबलियो टाउको। यिनका व्यथितिहरू जम्मै देखिसके पछाडि रन्किएको थियो टाउको, बच्चाको रगत आएको देख्यो, ब्ल्याङ्गै फुटो आयो, सिद्ध्याए। आन्दोलनलाई कसले मलजल गर्यो, कसले हुर्कायो? 10 वर्ष लागेर हुर्काएको हाँगो अहिले 5 झरे पछाडि मेरो फुल भन्ने
जुन खालको 23 गतिको आन्दोलन चाहिँ त्यो उहाँहरू कसरी त्यो सडकमा त्यत्रो मान्छे जम्मा भयो त?
यस्तो छ। यस्तो भयो। 23 गतेलाई घरमा बस्या महिलाको सिरियल बन्द, विदेशमा बस्या छलफल गर्नुपर्ने, टेलिफोन गर्नुपर्ने बाआमाको टेलिफोन कट, मेसेन्जर कट हो। अनि त्यस पछाडि गएर ओलीले सरकारमा बसेको कहिले पनि मलाई भाग नदिया भनेको धुन्धकारीको समूह हो। अनि त्यस पछाडि गएर रवि लामिछानेलाई अनाहकमा जेलमा हालेको हो, कसले? खड्गप्रसाद गिरीले। त्यो त्यत्रो रिसको अर्को समूह। अनि सुन्नुहोस्,
भनेपछि त्यस जेनजी आन्दोलनमा विभिन्न दलहरूको पनि त्यहाँ सहभागिता छ।
छ त्यो छ। अनि काङ्ग्रेसबाट घुस नलिकन टिकट नपाउनेहरू काङ्ग्रेस, ओली पीडित समूहहरूको एमाले भयो। ती सबैको विस्फोटन एकै दिन भएको, त्यो रगत बगेको देखे पछाडि विस्फोटन भएको, त्यसले यो परिवर्तन ल्याएको। अब त्यो दिन हुने काम मात्रै गरेको थियो भने मेरो आन्दोलन भनेर मै पुग्थेँ होइन, नहुने पनि काम गरे हुनाले त्यो 24 गतेको आन्दोलन ती बिचरा भाइ बहिनीलाई 24 गते जेनजीले तोडेको सिंहदरबार, जेनजीले जलाएको घर भनेर ती निर्दोषलाई दोष लाएर आफू जोगिन निम्ति होइन होइन त्यो हुलमुलमा जिउ जोगाउनु भने जस्तो यतिखेर आरोप लाग्ला भनेर जम्मै पन्छेर हिँडे। त्यो दिनको 24 गतेको जिम्मेवारी मेरो भन्नु पऱ्यो नि त। सडकमा उचाल्नेले मैले स्वीकारेँ मेरो भागमा कति पर्छ, 100 जना जति भडुवाहरू होलान्, भडुवा मध्येको 1.2% मेरो भागमा राख्थ्यौ। सुशीला कार्कीको सरकार जुन सरकार छ नि, अहिले सरकार बनेकै छैन, यसले शपथ खान बाँकी छ।
अन्तरिम सरकारलाई कसरी हेर्नुभएको छ?
अन्तरिम सरकारले जे कुराहरू लिएर जानु पर्थ्यो त्यो लिएर गएको छैन, लगेको छैन। यसलाई जेनजीको आन्दोलनले स्थापित गराएको हुनाले जेनजीका आन्दोलनहरू कार्यान्वयन गराउने मात्रै अधिकार छ, न कि दलहरूले भनेको चुनाव गराउने। चुनावको जरुरत छैन
तर चुनावमा मात्रै फोकस छ नि त अहिलेको सुशीला कार्की नेतृत्वको सरकार।
हो, त्यही भएर त गलत भयो भने नि।
के के हुनुपर्थ्यो? जेनजीको माग त पुरा हुन सकेन।
पहिला संविधानलाई यो वैधानिक सामन्तवादको दस्तावेजलाई त्यसलाई खारेज गरिदिनु पर्थ्यो, ताकि त्यसले त्यसका बाधा व्यवधानहरूलाई पूर्ण रूपले हटेर बस्नु पर्थ्यो। त्यो पन्साएर मात्रै अनि आफू बस्नु पर्थ्यो। किन पन्साउनु पर्थ्यो भनेदेखि संविधान अदालतबाट पुनर्स्थापना हुन नि सक्छ, संविधान संशोधन गर्नलाई सांसद छैन, यस्ता अपराङ्गी कुरा किन राख्ने?
ड्याङ ड्याङ लेख्ने फ्याटा राख्ने यही हो संविधान होइन। तपाईँलाई थाहा भएन? 27 गते बेलुका होइन राति आएर शपथ खाएको, शपथ खाने बित्तिकै को प्रधानमन्त्री? सुशीला कार्की। चुनाव जित्या, सांसदको विश्वासको मत ल्या, के गरेछ भन्दै पुगिहाल्ने रहेछ नि, भन्नु नि त्यही संविधान। यो संविधान भने चाहिँ त्यही हुन्छ। यो प्रधानमन्त्री भने पछाडि सुशीलाको होइन, अहिले ओलीलाई प्रधानमन्त्री भनिन्छ, पालोमा कुरिया होइन व्हाइट बडीलाई भनिन्छ। कसलाई भन्ने प्रधानमन्त्री? प्रधानमन्त्री भन्ने सुशीलालाई। सुशीलालाई के का आधारमा भन्ने? प्रधानमन्त्री यिनै हुन् भनेर जब मैले सुन्ने गरी भनेको थियो, संविधान यही हो भनेर हामीले यत्रो किताब दियौँ भने नि त्यही हो।
अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त्यो आन्दोलनको केही पनि आत्मबोध गर्नुभएको छैन गलत भएकोलाई, यसलाई कसरी हेर्नु?
अहङ्कारीले आफूले गल्ती गरेर जम्मै कुरा जानकारी भइसके पछाडि त्यो व्यक्तिले कहिल्यै पनि, जो अहङ्कारी छ उसले कहिले पनि आफूले आफ्नो गल्ती स्वीकार्दैन। आफ्नो गल्ती नस्वीकार्ने भए पछाडि उसलाई भए के नभए के। त्यसकारण ऊ यसको जिम्मेवारीको सबैभन्दा पहिलो प्रमुख, उही दिन जेल जानुपर्ने मान्छे पहिलो व्यक्ति हो, उसले किन स्वीकार्छ यो? अहिले तँ चाहिँदैन भन्छ उसले, होइन? यो बुझ्दिनँ म, चाहिँदैन भन्छ। किन भन्छ भने ऊ यो दिन त्यो दिनको त्यो दुरावस्थाको प्रमुख पात्र खड्गप्रसाद गिरी, यसको जानकारी उसलाई भन्दा बढी अरू कसैलाई थाहा छैन, उसैलाई थाहा छ। अब उसले कसरी स्वीकार्छ? 19 जना विद्यार्थी मारे, ठोक, जसरी पनि सांसद भयो भने जग्गा होइन, ठोक्नुलाई नि त्यहाँ जोगाउने काम तेरो नि, जागिरको विचार गरेस् भन्दै पछाडि उसले आदेश दिनु पर्दैन, त्यसो भन्दै पुगिहाल्छ। पुग्छ होइन? अर्का मोबाइलमा आएर फोन गर्दै पुगिहाल्छ, आफ्नै मोबाइलबाट गर्नु पर्दैन। अनि मैले कहाँनिर भनि रे, कहाँनिर भनी त्यो पाइन्छ
होइन, खड्गप्रसाद ओली भनेपछि मुद्दा लाग्छ भनेर तपाईँले खड्गप्रसाद गिरी भनिरहनुहुन्छ बारम्बार।
होइन? गिरीबन्धुबाट चियापत्ती खाए पछाडि ऊ गिरी भए, जसो सम्पत्ति खान्छ उसकै थर हुन्छ। मेरो थर नेउपाने, बाको सम्पत्ति खाएको, त्यही भएर थर नेउपाने। गिरीको सम्पत्ति खायो गिरी।
अब अर्को विषय रवि लामिछानेको विषयलाई तपाईँले कसरी हेर्नु भएको छ उहाँको मुद्दालाई?
रवि लामिछानेलाई मजाले मैले भनेको, त्यो जब मैले मान्छे भनेको थिएँ, के अरे बाघ भन्थे कोही, बाघ होइन है यो मान्छे हो। मैले भनेको थिएँ उनीहरूलाई यो हिरा हो भन्दै थिएँ, यो होइन है फलाम हो, यसलाई जेलबाट नजिक है, शीत र पानीले खाँदैन, खिया लाग्दैन भनेको थियो। झिके लाग्यो खिया भयो के? रवि लामिछाने लेखिया समाचार पढ्नलाई उत्कृष्ट व्यक्ति रहेछन्, राजनीति गर्न कमजोर रहेछन्।
तर गृहमन्त्री भइसक्नुभयो नि त उहाँ त।
अब बनाइदिए पछाडि त के हुँदैन नि यहाँ। अब यो पढे लेखेको छ भने पछाडि जम्मै हुन्छ भनेर कहिले पनि अहिले जम्मै आम जनतालाई के भयो भने तपाईँको रवि लामिछानेलाई रवि बाहिर आएर यो मान्छे देशको प्रधानमन्त्री भयो भनेदेखि पुरै बेलुका घर सुते पछाडि भोलि बिहान उठ्दाखेरि भात दाल तरकारी पकाएर अर्कैले राखिदिया हुन्छ जस्तो कार्यकर्ता गर्छ होइन। माओवादीको प्रचण्डलाई सरकारमा लिएर गएर टक्रको उडाइदियो भनेदेखि घर सुती सुती खेता धान रोपिन्छ भन्ठानो। त्यस्तो भन्ठानेर सोचे पछाडि अनि हो क्यारे भने पछाडि अन्धभक्त भए पछाडि आशीर्वाद पायो खायो
तर सुनियोजित रूपमा रवि लामिछानेको राजनीति नै समाप्त पार्न खोजिएको छ भन्ने कुरा।
गर्छ त अर्कोले। मलाई प्रधानमन्त्री हुनु छ भने तपाईँहरू कसैलाई पनि म माथि आउनै दिन्न नि, मेरो काम हो नि त्यो, मलाई प्रधानमन्त्री खानु छ, अर्काले गरौँ भने। त्यसकारण मेरा कसरी खुट्टा भाँचेर जाने हो तपाईँको काम त्यो। रवि लामिछानेलाई अर्काले दुःख दियो अरे दुःख दिन्छ त दिँदैन। तपाईँ चरा छेकेर सक्नुहुन्छ? मेरो आमाले पोहोर गाउँ छरे, गाउँभरि कसैले पनि छरेन छैन, आमाले मात्रै छरे रहेछ। बायाती जम्मै संसारका चरा हाम्रै घर, आमालाई लाटा छली मात्रै भाग आयो। रवि लामिछानेलाई राजनीतिक रूपमा अहिले भित्र बसेर अध्ययन गरे भए हुन्थ्यो। अर्को कुरो रवि लामिछानेलाई सबैभन्दा सजिलो के थियो भने अहिले भित्र बस्दिराखेको भए अथवा अदालततिर ढकढकाउन नगएको भए आम जनताहरूले हस्ताक्षर गरेर पनि उसै कहाँ आइसकेका थिए। अबको विकल्प यी जम्मै गनाएका भए पछाडि अन्तिम विकल्प देखिएको सबैभन्दा उही थियो। अर्थात् आम जनताले खेतको धान कुटेर चामल घरमा ल्याइदिन्छु भन्दा भन्दै रवि लामिछानेले 24 गते छ नि अर्का राति गएर अर्का धान काटिदियो क्या, यो गलत। वस्तुमा एकैचोटि गए या तपाईँहरूले दिनुभएको जेनजी विद्रोहको संस्थागत रूपान्तरणका लागि साझा दृष्टिकोण, साझा दृष्टिकोण एकदम स्पष्ट छ। 23 गते 10 बुँदे माग राखेर तपाईँहरू सडकमा आउनुभएको थियो। जेनजी भाइ बहिनीहरूलाई त्यो माग चित्त बुझेर जनताहरू साथ आइदिएको थियो, त्यो पास, त्यसको एक इन्च पनि रसो दीर्घ पनि दायाँ बायाँ गर्नु पाइँदैन। किन पाइँदैन भने तपाईँहरूले आवाज उठाउनु भयो, आम जनतालाई चित्त बुझ्यो, चित्त बुझेर सडकमा आयो, सडकमा आएर उसले म्यान्डेट दिइसक्यो। अब रसो दीर्घ पनि त्यसको दायाँ बायाँ गर्नु छ, त्यो 10 बुँदे बाघ त्यसमा तलमाथि गर्नु छ भने जनतालाई सोध्नुहोस्, जनमत सङ्ग्रह गराउनुहोस्, होइन भने दायाँ बायाँ लाग्नु पाइने छैन। 10 बुँदेमा 10 का 10 पास, 10 का 10 पास किन? त्यो दिनुहोस्, तपाईँहरू सफल हुनुभयो, विजयी हुनुभयो। विजयी भइसके पछाडि रगत बगाएर विजयी भएको म्यान्डेट स्वत पास। बुँदा नम्बर 3 मा गएर अन्तरिम सामन्तवाद संविधान, वैधानिक सामन्तवादको दस्तावेज, अहिलेको संविधान, यसलाई खारेज, आउट फाल्ने हुन्छ। यो मिनेट गरेर राख्नु पर्दैन, किनभने चित्त नबुझ्या हो, नबुझेको हो नि त। किन बुझेन भन्दाखेरि यसा आर्थिक शोषण, स्वास्थ्यमा शोषण, अनि केमा सामाजिक शोषण, वित्तीय शोषण प्लस ठुलालाई कारवाही नहुने, यो व्यवस्था छन्जेलसम्म त्यो हटाउनुपर्छ, त्यो हटाउनलाई फाल्ने। तर फाल्दाखेरि झटारो फाल्ने होइन, काम लाग्ने पाट पूर्जा झिकेर फाल्ने, अर्थात् प्राप्त उपलब्धिको संरक्षण गरेर त्यसलाई फाल्ने। संवैधानिक व्यवस्थामा यो फालिसके पछाडि मात्र राज्यले हामीले यो तयार गर्न सक्छौँ। यो संविधान हारेर भागेको व्यक्तिले बनाएको हो, व्यक्तिले बनाएका राम्रा कुरा राख्ने, जुन कुरा चित्त बुझिया थिएन जनता 24 गते सडकमा आयो त्यसलाई सम्बोधन गर्दै तिनीहरूले उठाएका सवालहरूलाई जनताको माझमा लाने गरी अनि कतिखेर सकिन्छ त्यति बेला निर्वाचनमा जाने हो। अर्को छ अब भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन, यसको लागि आर्थिक पारदर्शिता, त्यसको लागि एक व्यक्ति एक खाता, 500 हजारको नोट हटाउने, सिङ्गल खाता सिस्टम राख्ने, त्यो सिस्टममा राखेर एक व्यक्ति एक खाता राखिसके पछाडि पारदर्शी अर्थनीति हुन्छ। अर्थनीतिमा साँची राखेर, बैङ्कलाई साँची राखेर कसैले पनि भ्रष्टाचार गर्दैन। त्यो नगरे पछाडि साँची राखेर भ्रष्टाचार गर्दैन, भ्रष्टाचार न्यूनीकरण हुन्छ। भ्रष्टाचार न्यूनीकरणको उपाय अवलम्बन गरौँ, अनि यो नोट सिद्ध्यौँ, अनि जाउँ, भोट कसरी किन्छ त्यस पछाडि थाहा हुन्छ। होइन, आर्थिक नीति त्यहाँनिर राख्ने हो। र हामीले जेनजीका भाइ बहिनीहरूसँग बसेर यी दलका मान्छेहरूसँग कुरा गरेर राखिराख्नु पर्ने, यही ऊ राखे पछाडि सुशासन आफै आउँछ। अब पाँचौँ नम्बर छ नयाँ पुस्तालाई सहभागिता। जब यो 500 र हजारको नोट हट्छ नि, ठेदारले भोट किन्न पाउँदैन नि, अनि विद्वान चाहिन्छ। विद्वान पढे लेखे बोर्डिङ पढे हाम्रा भाइ बहिनी होइन, जसले पढेको छ त्यसले गर्छ, के फरक पर्छ? लोकसेवा आयोग पास गर्ने मान्छेले प्रधानमन्त्री निकालिदिन्छ नाम, के फरक पर्यो हामीलाई? होइन, देश चलाउनु हुँदैन। बीपी पनि सानै थिए होइन। त्यो भएको हुनाले यो पाँचौँ नम्बरमा पुगिसकेका छु, मेरो समय पनि सकिसकेको छ। त्यसकारण मध्यनजर खबरदार 23 गते उठाएको 10 बुँदे माग पास, त्यसलाई अब ऐन अन्त गर्न जान पाइने छैन। सुशासनका लागि पारदर्शी अर्थनीति, पारदर्शी अर्थनीतिका लागि 500 र हजारको नोट बहिष्कार हो, डिजिटल प्रविधिमा कारोबार, नजान्नेलाई सिकाउने जेनजीले, हामीले होइन, जेनजीले सिकाउने, जेनजीले सिकाए पछाडि भ्रष्टाचारी हटाउन गाह्रो रहेछ, नजान्नेलाई सिकाउन त सजिलो छ, सिकाइदिने जानिहाल्छ। यति भन्दै बिदा हुन्छु। हस्त नमस्कार।